विश्वकपको इतिहासमै फ्रान्स यसपटक अहिलेसम्मकै उत्कृष्ट लयमा देखिएको थियो। यो सुनौलो यात्राका मुख्य नायक थिए किलियन एम्बाप्पे। फ्रान्सका लागि सर्वाधिक गोलकर्ताको सूचीमा अगाडि रहँदै यस विश्वकपमा सबैभन्दा धेरै गोलको कीर्तिमानमा लियोनल मेसीसँगै आफ्नो नाम लेखाउन सफल एम्बाप्पेबाट देश र समर्थकहरूले ठूलो आशा राखेका थिए। तर फुटबलको मैदान सधैँ सोचे जस्तो हुँदैन। आफ्नो उत्कृष्ट लयका बावजुद सेमिफाइनलमा स्पेनसँग फ्रान्स अप्रत्याशित रूपमा नराम्रोसँग पराजित हुन पुग्यो। एम्बाप्पेको लागि यो हार व्यक्तिगत रूपमै पनि निकै पीडादायी रह्यो, किनकि उनले हालसम्म स्पेन विरुद्ध खेलेका 5 खेलमध्ये 4 पटक हारको नमिठो स्वाद चाखेका छन्। एम्बाप्पेको खेल जीवन अभूतपूर्व सफलता र अत्यन्तै गहिरा निराशाजनक क्षणहरूको एउटा भावुक सङ्गम बनेको छ। सन् 2022 को विश्वकप फाइनललाई सम्झँदा अझै पनि फुटबल प्रेमीको आँखा रसाउँछन्। अर्जेन्टिनासँगको त्यो ऐतिहासिक भिडन्तमा फ्रान्स पराजित भए पनि एम्बाप्पेले मैदानमा आफ्नो रगत पसिना बगाएका थिए। जेफ हर्स्टपछि विश्वकप फाइनलमा ह्याट्रिक गर्ने दोस्रो खेलाडी बन्दै उनले इतिहास त रचे, 8 गोलका साथ गोल्डेन बुट र सिल्भर बल पनि जिते। तर उपाधि उचाल्न नपाउँदाको पीडाले उनको मन छिया छिया बनायो। त्यो हारलाई पचाउन उनलाई निकै गाह्रो भएको थियो र उनले आफैले यसलाई आफ्नो जीवनको सबैभन्दा जटिल समय भनेर पनि स्वीकारेका थिए। यी चोटहरूका बीच पनि उनले आफूलाई फेरि उठाएर क्लब फुटबलमा नयाँ उचाइहरू छोए। रियल म्याड्रिड पुगेपछि उनले व्यक्तिगत रूपमा असाधारण प्रदर्शन गरे। लालिगामा 25 गोल गर्दै लगातार दोस्रो वर्ष गोल्डेन बुट जित्नु र च्याम्पियन्स लिगमा 15 गोलसहित क्लबको प्लेयर अफ the season घोषित हुनु उनको अद्वितीय क्षमताको प्रमाण थियो। यही लयलाई पन्छाउँदै सन् 2026 को विश्वकपसम्म आइपुग्दा उनले आफ्नो 19औं विश्वकप गोल पूरा गरे। रोनाल्डो नाजारियो र मिरोस्लाभ क्लोस जस्ता फुटबलका महान दिग्गजहरूलाई समेत पछि पार्दै उनले कीर्तिमानको पानामा आफ्नो नाम स्वर्ण अक्षरले लेख्न सफल भए। यद्यपि यो चम्किलो सफलताको पछाडि निकै अँध्यारा पाटाहरू पनि लुकेका छन्, जसले उनलाई पटक पटक मानसिक रूपमा कमजोर बनायो। युरो 2020 को अन्तिम सोह्रमा स्विजरल्यान्ड विरुद्धको पेनाल्टी सुटआउटमा निर्णायक पेनाल्टी मिस गर्दा सिङ्गो फ्रान्स स्तब्ध बनेको थियो। त्यो एउटा गल्तीले उनलाई यसरी मिच्यो कि उनले सार्वजनिक रूपमा माफी माग्दै आफूलाई सुत्न समेत गाह्रो भइरहेको कारुणिक पीडा व्यक्त गरेका थिए। त्यस्तै युरो 2024 मा पनि उनले मानसिक र शारीरिक रूपमा कष्ट सामना गर्नु पर्यो। मैदानभित्र अस्ट्रिया विरुद्ध नाक भाँचिनु, ढाडको दुखाइ बल्झिनु र मैदान बाहिरबाट पीएसजीसँगको तलब बोनस विवाद तथा फ्रान्सको अस्थिर राजनीतिक अवस्थाले उनलाई मानसिक रूपमा थकित बनायो, जसको कारण उनले चाहेर पनि आफ्नो स्वाभाविक खेल प्रदर्शन गर्न सकेनन्। नियतिको क्रूर खेल कस्तो रह्यो भने सन् 2026 को विश्वकप सेमिफाइनलमा स्पेन विरुद्धको खेलमा उनी मैदानमा एकदमै निरीह देखिए। सिङ्गो खेल अवधिभर मात्र 34 पटक बल छुन पाएका उनले एउटै प्रहार पनि टार्गेटमा राख्न सकेनन् र फ्रान्स 2-0 ले पराजित भयो। खेलपछि भावुक हुँदै उनले आफ्ना प्राविधिक कमजोरीहरू स्वीकार गरेर टोलीको रणनीतिको समेत आलोचना गरे। पाराग्वे जस्ता रक्षात्मक रणनीति अपनाउने टोली विरुद्ध सङ्घर्ष गर्नुपर्दा उनी आलोचनाको केन्द्रमा परे। त्यति मात्र होइन, फ्रान्सका पूर्व खेलाडी फ्राङ्क लेबोउफले उनलाई अत्याधिक स्वार्थी र सच्चा नेता नभएको भन्दै उनको फुटबलप्रतिको सोचको कडा आलोचना गरेपछि उनको मनमा लागेको चोट अझै गहिरो बन्यो। समग्रमा किलियन एम्बाप्पेको जीवन केवल कीर्तिमान र गोलहरूको सुखद कथा मात्र होइन, यो त एउटा खेलाडीको ठूलो सपनाहरू बुन्ने, ती कथाहरू पूरा गर्न मैदानमा लड्ने, सफलताको शिखरमा पुग्ने र फेरि अप्रत्याशित रूपमा भुइँमा पछारिएर उठ्ने मानवीय सङ्घर्षको वास्तविक गाथा हो। व्यक्तिगत रूपमा शानदार रेकर्डहरू राखे पनि महत्त्वपूर्ण मोडहरूमा चुकेका पेनाल्टीहरू, अन्तिम क्षणमा हातबाट फुत्किएका उपाधिहरू र रक्षात्मक टोली विरुद्धको सङ्घर्षले उनको खेल जीवनलाई सधैँ उतार चढावले भरिएको र भावुक बनाएको छ। विश्वकै उत्कृष्ट फरवार्ड मानिएका एम्बाप्पेलाई स्पेनिस रक्षा पंक्तिले पूर्ण रूपमा लबिङ गरेपछि उनी मैदानमा सङ्घर्ष गरिरहेको देखिएका हुन्। पहिलो 45 मिनेटमा एम्बाप्पेले विपक्षीको पेनाल्टी बक्सभित्र मात्र एक पटक बल छुन सके। रोचक कुरा, उनले बक्सभित्र बल छोएको संख्या भन्दा बढी दुई पटक त उनी अफसाइडको शिकार भए। मैदानमा एम्बाप्पेको हाउभाउ निकै असन्तुष्ट देखिएको थियो। स्पेनिस टोलीले फ्रान्सलाई आफ्नै आधा मैदानमा दबाएर राखेको कारण एम्बाप्पेसम्म बल पुग्नै कठिन भएको थियो। खेलको 43औं मिनेटमा एम्बाप्पेले एउटा राम्रो अवसर पाउने संकेत देखिएको थियो, तर स्पेनका गोलकिपर सिमोनले आफ्नो बक्सबाट निकै अगाडि निस्किएर स्लाइडिङ ट्याकल गर्दै एम्बाप्पेले भन्दा पहिले बल क्लियर गरिदिएका थिए।